जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल फेरि एउटा नयाँ विषयमा नयाँ वचन लिएर आएको छु। तपाईँहरू सबै सकुशल हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी पनि सबै सकुशलै छौँ र आजको वचनको शीर्षक रहेको छ दोस्रो हाँसो। उत्पत्तिको पुस्तक 21 अध्यायको 3 पदले हामीलाई एउटा नयाँ कुराहरू पवित्र बाइबलले बताउँदछ। विश्वासको सेनानी अब्राहमकी पत्नी साराले पहिलो हाँसो अविश्वासको हाँसो गर्नुभएको थियो। म वृद्ध भएर पनि कसरी बच्चा पाउन सक्छु भनेर त्यो प्रकारको हाँसो गर्नुभएको हामी देख्दछौँ भने अहिले यो उत्पत्तिको पुस्तक 21 अध्यायको 3 पदमा चाहिँ इसाक उहाँले जन्माउनुहुन्छ। इसाक जन्माएपछि उहाँमा दोस्रो हाँसो छ र इसाकको नामको अर्थ नै हाँसो हो भनेर चाहिँ बाइबलले बताउँदछ। यस खण्डलाई म पढिदिएँ। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 21 अध्यायको 3 पद, तर म 1 पददेखि नै यहाँ पढेर जानेछु। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम राख्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसाक राखे। 4 पद पनि म पढ्दिएँ। अब्राहमको आफ्नै छोरा इसाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार उनको खतना गरे भनिकन यस खण्डमा भनिएको छ भने यहाँ जो 3 पदमा साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ इसाक राखे भनेर भनिएको छ भने तपाईँले अझै तलतिर पढ्दै जानुभएको खण्डमा 6 पदमा साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सारा उत्पत्ति पुस्तक 18 अध्यायमा उहाँ पहिलो हाँसो उहाँले गर्नुभएको थियो। उहाँले पहिलो हाँसो गर्नुहुँदाखेरि उहाँको त्यो हाँसो चाहिँ अविश्वासको हाँसो थियो। 3जना स्वर्गदूत अब्राहम भएकोमा ओर्ली आउनुभयो। ओर्ली आउनु भएपछि उहाँले फेरि आफ्नो करार दोहोऱ्याउनु भयो। परमप्रभु परमेश्वरले आफ्नो करार दोहोऱ्याउनु हुँदाखेरि सारा गर्भवती हुनेछ र अर्को वर्ष साराको काखमा एउटा बालक हुनेछ भनेर चाहिँ भन्नुहुँदाखेरि पालबाट साराले सुनिराख्नु भएको थियो र पालबाट साराले त्यो कुरा सुन्दाखेरि साराले अविश्वासमा उहाँ हाँस्नु भएको थियो। मेरो श्रीमान 100 वर्ष जस्तो पुग्नु भएको छ, त्यस्तो वृद्ध हुनुभएको छ। म 90 वर्ष जस्तो पुगेको स्त्रीमा कतै बच्चा होला, मेरो शारीरिक तौर बन्द भइसकेको छ, जे होस् प्राकृतिक ऊ रजस्वला बन्द भइसकेको छ भनिकन उहाँले त्यो सम्झिनु हुँदाखेरि परमप्रभु परमेश्वरले अब्राहमलाई बोलाउनु भइकन सारा किन हाँसिन्, तिनले किन अविश्वास गरिन्, के परमप्रभु परमेश्वरमा कुनै कुराहरू असम्भव छ त भनिकन यो प्रकारले प्रश्न गर्नुभएको थियो। अनि त्यो समयमा साराले एक प्रकारले जिद्दी पनि गरिन्, ढाँटिन्, म हाँसेकै छुइनँ भनेर भनिन्। तर परमप्रभु परमेश्वर सर्वज्ञानी परमेश्वरले पालभित्र हाँस्दै गरेको सारालाई पनि उहाँले देख्नु भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ साराले पहिलो पटक अविश्वासमा हाँसेकी थिइन् भने उत्पत्तिको पुस्तक 21 अध्यायमा सारा दोस्रो पटक हाँस्नुहुन्छ। त्यो चाहिँ आश्चर्य कर्म उहाँले पाइसक्नु भएपछि उहाँ हाँस्न भएको छ। र एकजना परमेश्वरको दास हामीले पहिलो शमूएलको पुस्तकतर्फ हेऱ्यौँ भने उहाँमा पनि त्यस्तै प्रकारको कुराहरू हुँदछ। दाउद गोठाला मान्छे, अकस्मात ड्याडीले बोलाउनु भयो, यिशै ड्याडीले बोलाउनु भयो भनिकन उहाँ जानुहुन्छ। जानुहुँदा त देशकै सबभन्दा ठुलो अगमवक्ता त्यहाँ उभिराख्नु भएको रहेछ, त्यो सिङमा तेल लिएर अभिषेक गर्नको लागि। अभिषेक गर्दै गर्नु हुँदाखेरि त उहाँलाई त इजरायलको दोस्रो राजा अब आउनेवाला राजा तिमी हुनेछौ भनेर चाहिँ यसरी परमप्रभु परमेश्वरको नाममा भनेर उहाँको टाउकोमा तेल खनाइदिनु हुँदाखेरि उहाँलाई अचम्मै लाग्यो होला। उहाँको हृदयमा एक प्रकारको अविश्वासको आँसु आएको हुन सक्दछ। म त गोठाला, पढेको छुइनँ, गरिब बाउको छोरा, एक्लै माथि भेडा चराएर बस्ने मानिस भन्छ उहाँले त्यो प्रकारले लिनुभयो होला। तर परमप्रभु परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन भन्ने कुराहरूतर्फ दाउदको जीवनमा बिस्तारै बिस्तारै उहाँले घटना घटाउँदै लानुभयो र दाउदको जीवनमा घटना घट्दै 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 जाँदाखेरि अन्तिममा गएर उहाँ गोठाला मान्छे इजरायलको सिंहासनमा बस्न उहाँ पुगेरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा उहाँ सृष्टिकर्ता परमेश्वर हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ र यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन। उहाँ साराको जीवनमा यानि अब्राहमको जीवनमा त्यो प्रकारले आश्चर्य कर्म गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा पनि यी दिनहरूमा गर्नुहुनेछ। दाउदको जीवनमा आश्चर्य कर्म गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा पनि उहाँले आश्चर्य कर्म गर्नुहुनेछ। के तपाईँको जीवनमा प्रभु येशूको कुनै पनि प्रतिज्ञाको वचन आएको छ कि उहाँले तपाईँको जीवनमा भविष्यमा यानि आउने समयमा यो प्रकारको कुराहरू गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ? तपाईँले अहिले नदेख्नु भएको भए तापनि ती कुराहरू सबै असम्भवका प्रकारले तपाईँको आँखाको अगाडि र कारणको अगाडि ती कुराहरू भएको भए तापनि तपाईँले यो कुरा थाहा गर्नुपर्छ कि प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन र उहाँले गर्नु नसक्ने कुराहरू कुनै पनि कुराहरू छैन। र जुन कुरा तपाईँलाई असम्भव लागेको छ त्यो कुरा तपाईँको जीवनमा उहाँले सम्भव बनाएरै छोड्नुहुन्छ। के डाक्टरले तपाईँलाई यो बिमार कहिले पनि निको हुँदैन, यानि यो चाहिँ निको नहुने बिमार हो भनेर भनेको छ र तपाईँ बिस्तारामा पडिराख्नु भएको छ, यानि तपाईँले त्यो रिपोर्ट लिएर तपाईँ एक प्रकारले सुर्ता र फिक्रीमा तपाईँ त्यही प्रकारले जिन्दगी गुजारिराख्नु भएको छ। आजको वचनबाट तपाईँ खुसी हुनुहोस्। प्रभु येशूमा सबै कुराहरू सम्भव छ। उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ र उहाँमा सबै कुराहरू सम्भव छ भन्ने कुरा जसरी अब्राहमलाई परमप्रभु परमेश्वरले भन्नुभयो, यहाँ दाउदलाई परमप्रभु परमेश्वरले त्यही प्रकारले अवस्था अनुसार देखाउनु भयो। मरियमलाई परमप्रभु परमेश्वरमा के कुरा असम्भव छ भनेर चाहिँ उहाँले त्यसरी देखाउनु भयो। त्यसले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरमा सबै कुराहरू सम्भव छ भन्ने कुरा तपाईँले आज विश्वास गर्न सक्नुपर्दछ। बिना विश्वास हामीले उहाँलाई खुसी पार्न सक्दैनौँ। हिब्रूको पुस्तक 11:6 यही कुराहरू बताएको छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन। र जो कोही उहाँमा जान्छ भने, यानि उहाँबाट हामीले आश्चर्यकर्म गर्न प्राप्त गर्दछौँ भने हामी चाहिँ विश्वासमा ती कुराहरू गरेको हुनपर्छ भनिकन हिब्रूको पुस्तक 11:6 हामीलाई ती कुराहरू बताएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, के तपाईँको व्यवसाय बिग्रेर गएको छ र तपाईँलाई प्रभुले अब तपाईँको व्यवसाय सप्रिने छ भनेर तपाईँलाई वचनबाट बाइबल पढ्नु हुँदाखेरि उहाँले भनिसक्नु भएको छ, यानि अगमबाणी तपाईँलाई आएको छ, यानि कतैबाट प्रभुले सपनाबाट तपाईँलाई दिनुभएको छ, यानि कुनै पनि प्रतिज्ञा तपाईँको जीवनमा त्यो प्रकारले बोलिएको छ भने तपाईँले ती कुराहरूलाई विश्वास गरेर तपाईँले पर्खिनुपर्ने हुन्छ। परिवारमा बालबच्चाहरूको खिचातानी भएर बालबच्चाहरू तपाईँको कन्ट्रोलदेखि बाहिर छन्, यानि श्रीमान श्रीमतीमा बेमेल भएर गइरहेको अवस्था छ, व्यापार बन्दहरू खच्किएर गएको अवस्था छ, यानि साथी मित्रहरूमा खिचातानी भएको छ, तितोपनाहरू आएको छ, यानि कुनै पनि त्यो प्रकारका कुराहरू छन् भने पनि तपाईँले यी कुराहरू थाहा गर्नुपर्छ कि प्रभु आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको असल दिन उहाँले फर्काउनुहुन्छ, कारण तपाईँको विश्वासमा उहाँले काम गर्नुहुन्छ र तपाईँको सबै असल दिनहरूले तपाईँलाई पर्खिरहेको छ भनिकन बाइबलले यी कुराहरू बताएको छ। र अब्राहम र साराको जीवनमा काम गर्ने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। दाउदको जीवनमा काम गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ।
मरियमको जीवनमा काम गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। उहाँमा कुनै कुराहरू पनि असम्भव छैन भनिकन बाइबलले यी कुराहरू बताउँदछ। र यहाँ सारा जब इसहाक उहाँले पाउनुभयो, इसहाक उहाँको गर्भमा आयो, उहाँले पाउनुभयो, उहाँ खुसी भएर दोस्रो पटक उहाँ हाँस्नुभयो। तपाईँको मुहारमा पनि दोस्रो हाँसो आउनु आवश्यक छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।